हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म दाङबाट, मतलब घरबाट छु है। माइतबाट आएको पनि 2-3 दिन, 3-4 दिन भइसक्यो। अनि भिडियो नबनाएर बसिरहेको थिएँ, जागा नलाएर। अनि आज चाहिँ यसो भिडियो बनाऊँ त भनेर भिडियो बनाएको। अनि हामी चाहिँ हस्पिटल जाँदैछौँ, के को लागि जाँदैछौँ भनेर हजुरहरूलाई अब उहीँ गएर देखाउँछु है। हस्पिटलमा चाहिँ के भनिहालौँ र भनिहाल्छु। हस्पिटल चाहिँ आज हाम्रो बुवाको अपरेसन छ। आज मम्मी र राजा भएर बुवा भएर चाहिँ गइसक्नुभयो। बुवालाई भर्ना गरेर राखेको छ। अनि अहिले चाहिँ हामी जान लागेको, एकछिन यसो भेट भएर आउने, अनि फेरि आएर खानासाना बनाउनु पर्ने हुन्छ। बुवालाई हर्निया भन्छ अरे पेटमा, अनि त्यो हर्नियाको आज अपरेसन, त्यही भएर अब जानु पर्यो भनेर चाहिँ अब रेडी भएको, काइला र म जाने हो। अब हजुरहरूलाई उहीँ गएर देखाउँछु ल बुवालाई के गर्नुभएको छ। ल हामी चाहिँ निक्ल्यौँ जानलाई, अब बाइकमा जाने। कस्तो खाले सिँढी हो,
पछि बनाएको यो त।
खुट्टा ठोकिने ढ्याप्प ढ्याप्प। कता हुनुहुन्छ? भिडियो बनाउनु पाइन्न होला।
आमालाई खोज्दा खोज्दा।
पहिले त फोटो उयो
बुवाले मुख ढाकेको हेर र, मुख ढाक्नु पर्दैन हो, भोलि हेर्नुपर्छ नि। ए यस्तो सुत्नुपर्छ
झोला के गर्छ त्यहाँ बन्दुक छ रहेछ।
भन्नाले।
हेर्नु।
के बुहारीले 15 सेकेन्ड। है दाङ घोराई साथीहरू, अझ मासतिर मार्केट कति राम्रो छ। यो चाहिँ तर ट्राफिक चोक।
तिम्रो के के विषय हो?
कति धेरै स्टुडेन्ट हुनुहुन्छ कि सरले
हँ? हँ? त्यो प्रशंसाले के गर्ने हो?
त्यही
तिम्रो त वहीँ गाडी जान्छ, उता के टेन्सन गर्छ? हँ?
बिरामी कुर्न मतलब बिरामी हेर्न आएको, अब बिरामी हेरियो। बिचरा बुवालाई जाडो भएर के भन्छ ब्ल्याङ्केट ओढेको ओढे हुनुहुन्छ। अब म चाहिँ खाना बनाउनु जाने हो साथीहरू। यतातिर रोडमा बाटोमा गाडी घोडाहरू हिँडिरहेछन् त्यो होस्। र साथीहरू घर आइयो हजुर। म चाहिँ यहाँ आरु खानु लागेको छु है, काँचो काँचो आरु है, काँचो काँचो आरु खानु लागेको छु नुन खुर्सानीसित। अनि यहाँ अब तरकारी पनि बनाउनु पर्यो। अमिलो छ अमिलो तरकारी हेर्नु, माइतबाट लिएर आएको, टाइम पनि धेरै भयो, सुकेर पुरै बोडी त पुरै सुकेर खाने जस्तै छैन। म चाहिँ फटाफट तरकारी पकाएर ओरेर अनि लैदिने हो क्या खाना। मम्मी र राजा हुनुहुन्छ हस्पिटलमा। यस्तो हावाहुरी चलेछ साथीहरू, यस्तो हावाहुरी चलेछ। घरमा म एक्लै छु है, सुन्नुभयो आवाज? घरमा म एक्लै छु, काइला पनि जानुभयो बुवाको त्यहाँ। घर आइपुग्ने बित्तिकै के भन्छ आउन पर्यो भनेर बोलाउनु भयो र काइला जानुभयो। म चाहिँ खाना बनाउँछु भनेर यहीँ रुकेको है। छ्या, हावा हेर न हावा, हे भगवान्, यस्तो हावा चलेछ। म चाहिँ अब खाना बनाउँछु। अब मोबाइलमा चार्ज पनि त्यति धेरै छैन, बन्द गरेर खाना बनाउँछु। ल हेर्नु साथीहरू, भिडियो बनाउँदिनँ अब भनेको थिएँ, भिडियो नबनाइ बस्नु मन लागेन। यस्तो पानी परेछ, यस्तो पानी परेछ, आमामा लाइन पुरै गयो है। यिनीहरू त सबै सोलर हो, सोलरबाट बलिरहेछ यता पानी परेर। आमामा खै हेर बिजुली चम्केको।